ए तलबाट माछा फुत्की के?
तपाईँको उ छ केराउलो ल्याउनुहोस्।
कोही छैन, काम गरिदिने कोही छैन यहाँ।
केरामा हाल्नुहोस् के।
2.5-3 किलो होला नि, 3 किलो जति भएको अवस्था हो। सौली गर्दा छन् सौली।
त्यही हो मैले पठाएको एउटा।
तल बस्याउँथ्यो सौलीभरि हमारा हुन् हमारा। यो मैले मार्यो,
यिनी भन्नु अब यता उठ्ने भन्नु।
यो पनि मैले मारेको।
अन्त
लाइभ दिइरहेको छु, लाइभ दिइरहेको छु।
हेर्दा हाल्नु गइन्छ नि हालेका भैया भैया हिँड्छ एक त गिल्लै गिल्ला भैया। कहाँ दुइटै
कहाँ जाने हुन् दुईटा फेरि जोली मार्का जोडी मिलाएर।
मोजा कहाँ यिनी बल्ल घारी मात्रै गर्ने।
ठुलो मैमा अरूले सानो बल्ल सुन्दै मसमा ल त्यो ठुलो बल्ल ठुलो मै।
के भइरहेछ यता? गदगा लाग गदगा।
घसा घसा अलि। आँखा नपार अरू फेरि जोताको लागि ला। सलमान आउँछ केटाले। मुखुन पनि ला अलिअलि गालामा घसा घसा अलिक रातो बनाउनुपर्छ, कालो छ अलि। यता हेर त कस्तो देखाउँछ। है नि।
सुरु गरेँ मैले। उहाँ हुनुहुन्छ हाम्रो पवन। उहाँले चाहिँ अहिले हाम्रो खेतमा जोतिरहनु भएको छ र उहाँका बल्ल हिँडिरहेका छन्। उहाँ हुनुहुन्छ पवन। उहाँले चाहिँ अहिले हाम्रो खेत जोतिरहनु भएको। उहाँले बल्ल फिर्ता भएको छ। उहाँले बल्ल फिर्ता ल्याउनु भयो। अनि हाम्रो बल्लको नाम चाहिँ एउटाको तिर्से, एउटाको हिमालय, अनि उहाँ चाहिँ पवन, म चाहिँ ज्ञान। उहाँले चाहिँ अहिले बल्ल हालिराख्नु भएको छ। हेर्नु न यो बल्लको सिङ कति लामो छ। म चाहिँ अलिक डरले मरिरहेको छु। पवनजी एकचोटि मुस्कुराउनुहोस् त।